यिनी काका को हुन्? टाउकोभरि चोटै चोट छ, माथि भिरबाट खसे जस्तो पो छ त।
हेलो साथीहरू, फेरि पनि म मेरी दिदीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, मैले पनि एकदम यो सिरियल भने पहिलोचोटि हेरेको साथी, एकदमै राम्रो रहेछ साथीहरू। र पक्कै पनि तपाईँहरूले त हेरिसक्नुभयो होला साथीहरू, के कस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
ए, सास त चलिरहेको रहेछ। यिनलाई त बेलैमा हस्पिटल लैजानुपर्छ, नत्र ज्यान पनि जान सक्छ। तपाईँहरूले यो काकालाई चिन्नुहुन्छ र?
अह, यी काकालाई त हामीले चिनेनौँ। यी त यो गाउँको होइनन् जस्तो छ, अर्कै गाउँको होलान्।
फेरि खुनले लतपत छन्, के भएको हो र?
माथि भिरमुनि लडिरहेका थिए, खुनले लतपत्तै छन्। खोइ के भएको के भएको मलाई पनि थाहा भएन।
थाहा नपाई नपाई के बोक्यो होला, रक्सी खाएर कता हिँडेको थियो,
साथीहरू, थाहा नपाई नपाई बोक्नु भन्दा पनि साथीहरू मान्छे भएर मान्छेको कर्तव्य निभाउनु पर्छ साथीहरू। यहाँ भने साथीहरू एकदमै मान्छेको कर्तव्य निभाइरहेका छन् साथीहरू। यहाँ दुईजना चेलीहरू भने चाहिँ साथीहरू नचिनेको मान्छेलाई किन सहयोग गर्ने खालको कुरो छ, तैपनि साथीहरू हामी मान्छे भएर मानवताको कर्तव्य त निभाउनु पर्यो नि होइन र साथीहरू। हेर्नु है त अब के हुन्छ यहाँनिर एकैछिन।
चिप्लेर लड्यो। अहिले त सास पनि छैन जस्तो छ, यतै फ्याल्दै हुन्छ।
होइन, तपाईँले कस्तो कुरा गरेको? अलिकति मानवता भन्ने छैन? हुन त मैले उहाँलाई चिनेको छैन, तर तपाईँहरू जेसुकै भन्नुहोस्, म उहाँलाई उपचार गर्न लगेरै छोड्छु।
धेरै समाजसेवी बन्न नखोज्नुहोस्, यिनीबाट पक्लक्क मऱ्यो भने सबैलाई आएर पाउला, विचार गर्नुहोस्।
साथीहरू मान्छेको मन पनि कस्तो हुँदो रहेछ साथीहरू अहिलेको जमानामा साथीहरू। हेर्नु त यहाँ दुईजना चेलीहरू भने साथीहरू सहयोग गर्ने खालको रहेनछन् साथीहरू। र उहाँ भने एउटा दाइ भने साथीहरू एकदम सहयोगी मन भएको मान्छे थिए साथीहरू। कसरी लडेर साथीहरू अब हस्पिटल लैजाँदैछन् साथीहरू, के हुन्छ त साथीहरू हेर्नु होला।
यसको घर परिवारलाई त चासो छैन भने यसलाई के को चासो पर्यो होला। अनि सुन त चम्सुरी, पाप धुरीबाट कराउँछ भन्थे नि, हो रहेछ। हामीले बदला लिने भनेको नपर्ने भयो। बरु यो कुरा गर, काकीलाई सुनौँ, काकी खुसी हुन्छ। जाम। काकी, ए काकी, चण्डिका काकी, काकी।
साथीहरू त्यो लडेको मान्छेसँग पक्कै पनि यिनीहरूको केही दुश्मनी हुनुपर्छ साथीहरू। हेर्नु त साथीहरू, बदला लिनुपर्ने आफै नै पुरा भयो भनेर भनेका छन् भने साथीहरू, यदि तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने साथीहरू के कस्तो भएको रहेछ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। म चाहिँ अब पहिलोचोटि हेर्दैछु साथीहरू, हेर्दाखेरि एकदमै राम्रो लागेर तपाईँहरू समक्ष मैले लिएर आएको छु साथीहरू, हेर्नुहोला एकदम राम्रो छ।
हो। ए चम्पा, चम्सुरी, तिमीहरू के कामले आयौ?
काम त खासै थिएन काकी, एउटा सानो कुरा लिएर आएको, तर
छोरा, बुढा, हजुरहरू एकछिन भित्र जानुहोस् न।
साथीहरू चम्पा र चम्सुरीले भने त्यो अघिकै खबर लिएर आएको हुन्छन् पक्कै पनि। र भने यो खबर भने छोरा र बुढोले चाहिँ सुन्नु नहुने खालको रहेछ खबर साथीहरू। हेर्नुहोला के हुन्छ त खबर, के सुनाउँदो रहेछन् त।
चम्पा, चम्सुरी, के हो कुरो?
हेर्नुहोस् काकी, त्यो अन्धोको छाउरीहरूले हामीसँग अस्ति झगडा गरेको थियो नि, अहिले त ठिक्क परेछ।
होइन, ठिक्क पर्यो रे, के भयो?
के हुनु र काकी, त्यो छाया र मायाको बाउ छ नि अन्धो, त्यो त भिरबाट गुल्टेछ। राम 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 काकी, टाउको फुटेर रक्तमै भएको छ। त्यो कुन चाहिँ नचिनेको केटाले हो बोकेर हस्पिटल लान्छु भनेर हिँड्दै थियो। हामीले हेर्दा सास पनि छैन जस्तो थियो। लाला
ओ my God, कति खुसी भएका रहेछन् साथीहरू। हेर्नु त साथीहरू, तर हुन त पुरानो दुश्मनी रहेछ साथीहरू। र भने छाया र मायाको बुवा हुनुहुँदो रहेछ उता भने साथीहरू। यता भने चम्पा र चमेली अनि यो घरको आन्टीको भने दुश्मन रहेको रहेछन् र साथीहरू एकदमै खुसी मनाइरहेका छन् साथीहरू। हेर्नु
लुक भएको थियो, त्यो त मर्छ होला काकी।
मर्छ होइन चम्पा, त्यो अन्धो मरिहाल्छ। म जति खुसी को होला आज? मैले त त्यो अन्धाकी छाउरी छायालाई मार्न खोजेकी थिएँ, आज आफ्नै कारणले अन्धाको प्राण जानी भयो, गुल्टिनी भयो अन्धो। लौ न प्रभु, यो कानले जे सुन्न चाहेको थिएँ त्यही सुने।
ओ my God साथीहरू, यहाँ भने अब अन्धो रहेछन् अघि लड्ने मान्छे साथीहरू। र भने छाया र मायाको बुवा हुनुहुँदो रहेछ उता अन्धो, र यता भने दुश्मन नै जत्तिकै हुनुहुँदा दुश्मन नै जत्तिकै रहेछन् भने साथीहरू अन्धो लड्दाखेरि चाहिँ साथीहरू एकदम खुसी मनाइरहेका छन् साथीहरू। र तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू टेलिसिरियल मेरी दिदी के कस्तो लाग्छ साथीहरू? जे जस्तो लाग्यो नि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू।
अनि अर्को कुरा चम्पा, यस्ता घटनाहरू यो गाउँमा कहाँ कहाँ के के हुन्छ सबै सुनाऊ है।
ल ल काकी।